नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई फेरि पनि यस च्यानल दुधे टाइम्समा र म हजुरहरूको साथमा छु अमन कुमार। अहिले घडी फेरि हामी आइसकेको छौँ भने एजे न्युजका पत्रकार सुरज राईको के कस्तो अवस्था छ भन्ने विषयमा तपाईँहरूको समक्षमा राख्नको निम्ति, साथै यहाँनिर उहाँको के कस्तो अवस्था बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ भने अहिले घडी सिक्किमका सीएम प्रेम सिंह तामाङको अगुवाईमा उहाँका दुईजना प्रतिनिधिहरू आज उहाँको अवस्था हेर्नको निम्ति आएको छ र प्रेम सिंह तामाङले के कुरा भनिकन दुईजना प्रतिनिधिहरूलाई यहाँनिर पठाउनु भएको छ भन्ने विषयमा तपाईँहरूलाई हामी यस च्यानल मार्फत देखाउन प्रयास गर्छौँ। र तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, जो सुरज राई, जो एजे न्युजका सम्पादक सुरज राई जो रहेको थियो, उहाँ पत्रकारिता मात्रै होइन, उहाँ कलाकारमा पनि उहाँ अघि हुनुभएको छ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु भने अहिले हामी छौँ नर्सिङ होम जुन तपाईँले देख्नुहुँदैछ यहाँनिर सिलगढीमा रहेको मुखर्जी हस्पिटलमा र उहाँको अहिले अवस्था एकदमै सुख रहेको छ भन्ने जानकारी प्राप्त पाएको छु र उहाँको अपिल भइराखेको छ कि उहाँलाई केही आर्थिक सहयोगको धेरै नै खाँचो भएको जानकारी प्राप्त पाएको छु। र आउनुहोस्, दुईजना जो प्रतिनिधि रहेको छ उहाँसँग हामी केही कुरा गर्नेछौँ।
र फेरि पनि सम्पूर्णमा नमस्कार। म ज्योति थुलुङ अनि यहाँ हाम्रो सुरजको परिवार र विशेष आज तपाईँहरू समक्ष आज यसरी प्रेस भेला गर्नुको कारण के थियो भन्दाखेरि चाहिँ विशेष हाम्रो सिक्किम मुख्यमन्त्री पिएस गोलेज्यू लाई हामी परिवारको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र सर यहाँ आउनु हुने हामीले कुरा सुनेको थियौँ, तर सरको कतिवटा व्यस्तताको कारणले गर्दाखेरि उहाँको प्रतिनिधिहरू उहाँहरूले आज हामी समक्ष पुर्याउनु भएको छ र सँगसँगै सरले आज हामीलाई सुरजको निम्ति सहयोग पनि गरेर जानुभएको छ। र हामी फेरि पनि सुरज अनि हामी सम्पूर्ण टोलीको तर्फबाट फेरि पनि हामी सरलाई एसकेएम सरकार हाम्रो सरलाई अग्रिम धन्यवाद दिन चाहन्छौँ। सँगसँगै म यहाँबाट जो हाम्रो विक्रम फाउन्डेसन जो हाम्रो विक्रम सर हुनुहुन्छ, सँगसँगै हाम्रो अच्युतम सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दाजु, जस्तो कि है आज दार्जिलिङ र सिक्किम एउटा नङ र मासु जस्तै मिलेर बसेको ठाउँ हो होइन। आज सीएम साहबले त्यति ठुलो उदार हृदयले हाम्रो दाजुलाई, जुन चाहिँ हाम्रो पत्रकार दाजुलाई सहायता गर्नुभयो है, यसमा तपाईँ विशेष गरी सीएम साहबलाई के भन्न चाहनुहुन्छ अनि अन्य दिनहरूमा पनि कतिको हाम्रो ठाउँहरूलाई उहाँको अनुग्रह चाहिएको छ, के भन्न चाहनुहुन्छ त्यो पनि अलिकति बताइदिनु।
विशेष गरी त तपाईँको मैले जुन राम्रो प्रश्न गर्नुभयो है, जुन हुन त सीएम सरसँग मैले एउटा आज तपाईँको माध्यमबाट एउटा सानो एउटा मैले मेरो मनको कुरा भन्ने मौका पाएँ। उहाँलाई आजसम्म भेट्न सकेको छुइनँ मैले है। जो चाहिँ अब अस्ति जुन सीएम सरकार साहबले हामीलाई धेरै कुरामा उहाँको हामीलाई सपोर्ट गरिरहनु भएको छ। आज सुरज राईलाई मात्र होइन, जस्तो कि हामीले दार्जिलिङमा धेरैवटा बिमारी पर्छौँ हामीले, तर माध्यम बनाएर हामीले कसैलाई पठाएको हुन्छौँ। त्यहाँ सरले एकदमै भनौँ न अब हामी त्यो यहाँ बयान गर्न सक्दैनौँ क्या। अब हामीले अस्ति यो चाहिँ सानो लाइन भनेर जानेछु है, जो अस्ति सिक्किम सरकारले माथि पार्टी जुन उहाँको एउटा सरकार बनाउनु भयो, उक्त समय हामीले एउटा गीत सरलाई हामीले हाम्रो तर्फबाट हामीले उहाँलाई एउटा दिएका छौँ है, गोले सरकार, गोले सरकार भनेर एउटा हामी गीत बनाएका छौँ। र यही सिलसिलामा तपाईँको आज पनि फेरि पनि भन्दछु, सुरज राईलाई मात्र होइन, उहाँले हामीले माध्यम कसैको थ्रुबाट हामीले सीएम सरकारलाई साहबलाई हामीले त्यस्तो केही रिक्वेस्ट गऱ्यौँ भने कहिले पनि हामीले खाली हात फर्काउनु भएको छैन।
हजुर, आज चाहिँ सिक्किम सरकारको पक्षबाट को आउनुभएको छ अनि उहाँहरूले के के आश्वासन दिनुभएको छ त्यो पनि अलिकति स्पष्ट गरिदिनुहोस् न।
उहाँले भन्नुभएको छ कसो भने आज हामीलाई उहाँले सहयोग, आर्थिक सहयोग पनि पुऱ्याएर जानुभएको छ र भोलिको दिनमा अझै सुरज राईको लागि हामी के के गर्न सक्छौँ र हामीलाई नहिचकिचाइकन भन्नु यो नै हाम्रो लागि चाहिँ उहाँले जुन चाहिँ शब्द भनिदिनु भयो नि, भोलिको दिनमा पनि सुरज राईको लागि केही गर्नु पऱ्यो हामी पछि हट्ने छैनौँ भने यो जुन शब्द उहाँले बोलेर जानुभएको छ यो हाम्रो लागि एउटा ठुलो ठुलो उपहार हो।
एसकेएम सरकारको जुन प्रतिनिधि आएको थियो उहाँको नाम अनि उहाँ कुन विभागबाट आएको यो पनि बताइदिनुहोस्।
म चाहिँ दिछेन अङ्मो है, म चाहिँ मिडिया कोअर्डिनेटर हो माथि सीएम साहबको। अनि म चाहिँ आइपिआर डिपार्टमेन्टबाट हुन्छु, तर म अहिले यता चिफ मिनिस्टर अफिसमै गर्दैछु है सीएम साहबसँगै। अनि उहाँको अब अहिले भन्नुपर्दाखेरि चाहिँ अफिसियली अहिले म अफिसियली बोल्नु मिल्दैन, बट अनअफिसियली अब एज सुरज दाजुको एउटा है के भन्छ वेल विसर, अनि अब हाम्रो जुन चाहिँ पर्सनल रिलेसन छ त्यो नातामा बोल्नु पर्दाखेरि चाहिँ सरले चाहिँ अब सुरज दाजु अनि not just सुरज दाजु, जति पनि वेस्ट बङ्गालको दार्जिलिङ कालिम्पोङ डुवर्स साइडको पत्रकार हुनुहुन्छ है, तपाईँहरू हामीले आए दिन इन्भिटेसनहरू पठाउँदै हुँदाखेरि तपाईँहरूले हाम्रो प्रोग्राममा आएर कभरेजेसहरू दिइरहनु भएको छ है, be it political non political है, गभर्मेन्ट प्रोग्रामहरूमा पनि। अनि त्यसरी नै सुरज दाजुको एउटा राम्रो रिलेसन बनेको थियो सीएम साहबसँग पनि र सिक्किमसँग पनि। अनि आज सुरज दाजुलाई यस्तो आइपर्दाखेरि चाहिँ जस्तै सीएम साहबले याद पाउनुभयो है हाम्रो, उहाँले अब हेल्प गर्छु भनेर उहाँ इनिसियल स्टेजमै हेल्प गरिहाल्नु भएको। तर अब अहिले परिवारसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो सीएम साहब सँगसँगै है तपाईँहरूकै दार्जिलिङकै अब के भन्छ नेताहरू पनि है, जस्तै जिम्बा सर हुनुभयो, अनित थापा सर हुनुभयो, अजय एडवर्ड सर हुनुभयो है, हाम्रो यता विक्रम फाउन्डेसनको विक्रम राई दाजु हुनुभयो है, उहाँहरू सबैले पनि सहयोग पुऱ्याइरहनु भएको छ। अनि त्यो देखेर हामी अब अझै खुसी नै छौँ है। र यसरी नै अब सुरज दाजुको चाहिँ यो इलनेस चाहिँ अलिकति लामो जाने छ है, उहाँलाई अझै धेरै सहयोग पर्नेछ। अहिले इनिसियल स्टेजमा हाम्रो सीएम साहबले सघाउनु भएको छ है, र यसरी नै उहाँहरूको अपिलमा हामीले याद पाएर हामीले सघाएको हो र यसरी उहाँहरूले अब टाइम एन्ड अगेन अपिल गर्नुहुन्छ र यो इलनेस प्रोलङ भएकोले गर्दाखेरि चाहिँ अब उहाँलाई सहायताको जरुरत परि नै बस्छ। र म यहाँबाट यही अपिल गर्नु चाहन्छु है on behalf of his family कि लाइक अब तपाईँहरूले चाहिँ सहयोग पुऱ्याइदिइराख्नुहोस् है। जस्तो प्रकारले सबै अहिले नेताहरू एक भएर है एउटा जर्नलिस्टको लागि यति गरिरहनु भएको छ, त्यसरी अरू सबैजना आएमा राम्रो हुन्थ्यो है। हाम्रो प्रेस क्लब अफ सिक्किमले पनि सघाउने भएको छ है, उहाँहरू पनि आउनुहुन्छ होला एक दुई दिनमा है, र त्यही आश्वासन दिनु चाहन्छ हामी चाहिँ है। अनि सीएम साहब चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यसमा चाहिँ त्यो पोलिटिकल केही नभएर चाहिँ यो एकदमै एउटा ह्युमेनिटेरियन ग्राउन्ड र एउटा पर्सनल रिलेसनले गर्दाखेरि चाहिँ आज हामी सिक्किमबाट आएर यहाँ सुरज दाजुलाई सहयोग दिएको। Thank you.
तपाईँ आफै पनि बस्नुभयो है सुरज दाजुसँग, तपाईँले पर्सनल्ली पनि भेट्नुभयो, तपाईँको व्यक्तिगत रूपमा उहाँको स्वास्थ्यलाई लिएर के कस्तो देख्नुभयो आज?
हजुर, उहाँको अब जस्तो प्रकारले उहाँको हामीले भिडियो देखेको थिएँ, जस्तो प्रकारले उहाँको त्यो हादसा भयो, अनि मलाई चाहिँ अनि जस्तै भाउजूले भन्नुभयो कि लाइक अब उहाँको अपरेसन भयो भन्दाखेरि चाहिँ मलाई त अब सिरियसै लागेको थियो, तर अब अहिले मैले उहाँलाई भेट्दा ओर्दा उहाँ बोल्नु सक्नुहुँदैछ है, उहाँको सुधार अब धेरै छिटो भएको जस्तो लाग्यो, उहाँ छिटो रिकभरी हुनुहुँदै रहेछ। अनि I think त्यो चाहिँ एउटा साइकोलोजिकली अनि आफ्नोमा पनि एउटा इच्छा हुनुपर्छ कि बिमारीमा चाहिँ कि म जाति हुन्छु। उहाँ चाहिँ अब एकदमै अहिले पोजिटिभ भएर है एकदम जाति हुन्छु र जाति हुँदैछु त्यो फेजमा हुँदैछ र मलाई खुसी लाग्यो। र यहाँ डक्टर मुखर्जी हस्पिटलको जो है हामीले डक्टरलाई पनि भेट्यौँ अनि उहाँको ओनरलाई पनि भेट्यौँ है, अनि उहाँले पनि भन्नुहुँदै थियो कि सुरज दाको त्यो रिकभरी चाहिँ अहिले छिटो राम्रो पेसमा चल्दैछ र उहाँ यसरी नै उहाँले अब आफूलाई अगाडि ल्याएर पोजिटिभ बसेर आफूलाई जाति हुन्छु भन्ने एउटा इच्छा राख्नुभयो भने चाहिँ अझै छिटो रिकभरी हुन्छ भनेर उहाँले पनि भन्नुहुँदै थियो। अनि यहाँको हस्पिटललाई पनि धेरै धेरै धन्यवाद है, किनकि उहाँ पनि एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ। उहाँले आफ्नो क्याबिन खाली गरेर अहिले सुरज दाजुलाई एउटा प्राइभेट रुम दिनुभएको छ भन्ने सुन्नुमा आयो है। एन्ड अब त्यो सो मान्छेलाई केही आइपर्दा है दुःख बिमारीमा त हो हामीले आफूलाई सहयोग आफ्नो सहयोग पुऱ्याउन सक्ने र यसरी सबैजना अगाडि आएर आफ्नो आफ्नो लेभलमा यसरी हेल्प गरेको देख्दा चाहिँ मलाई धेरै खुसी लाग्यो। र I believe यसरी नै अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ है वेस्ट बङ्गालको रिलेसन अझै राम्रो र अझै स्ट्रेन्थन भएर गएको जस्तै लाग्यो।
हामी भनेपछि आउने दिनहरूमा पनि जस्तो प्रकारले सुरज दाजुको जस्तो स्थिति छ, उहाँको जुन चाहिँ बिरामी छ त्यो त निकै नै लामो चल्ने सम्भावना छ है, डक्टरहरूको पनि त्यही परामर्श छ, लामो उहाँलाई थेरापी समेत गराउनु पर्ने भनिरहनु भएको छ। भोलिको दिनमा हामी सिक्किमबाट अथवा सिक्किम सरकारबाट या त सिक्किमे जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामी अपेक्षा राख्न सक्छौँ सुरज दाजुको निम्ति कुनै पनि प्रकारको सहायताको निम्ति।
हजुर एकदम। अनि सुरज दाजुलाई मात्रै होइन, तपाईँले पास्टमा जानुभयो भने पनि फेसबुकमा एउटा सानो अपिल आयो भने पनि हाम्रो सिक्किमको मान्छे यति साह्रो लागि पर्छ है, त्यो चाहिँ एउटा इक्जाम्पलै सेट गर्छ हामीले चाहिँ। र त्यसै कारण सिक्किमको मान्छेहरूलाई जहाँ पनि के बाहिरतिर सबैले एकदमै काइन्ड हार्टेड छ, एकदमै वेलकमिङ छ, एकदमै राम्रो छ भनेर चिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ है। अनि हामी आफूलाई त्यो कुरामा प्राउड पनि फिल गर्छौँ। र सुरज दाजुलाई त अब अहिले इनिसियल स्टेजमा हामीले गरिहालेको छौँ है, भोलिको दिनमा के आइपऱ्यो भने पनि फेरि पनि गरौँला। तर मैले भने जस्तो है हाम्रो सीएम साहब सँगसँगै तपाईँहरूकै नेताहरू पनि आगे बढिरहनु भएको छ है, उहाँहरूले पनि एकदमै यहाँ कन्सट्यान्ट टचमा बसेर है हस्पिटलसँग एकदमै दाजुको अब रिकभरीको कुराहरू राखिरहनु, अब त्यो अपडेट राखिरहनु भएको रहेछ। अनि अरू हाम्रो सिक्किमिजहरूकोबाट पनि दाजुलाई हेल्प त अवश्य नै जान्छ। अनि प्रेस क्लब मैले अघि भनिहालेँ, प्रेस क्लब पनि इच्छुक छ उहाँलाई मद्दत पुऱ्याउनु लागि र उहाँहरू पनि आउने दिनमा सायद आएर यता सुरज दाजुलाई भेट्नुहुन्छ।
प्रतिनिधिहरू आउनुभयो, तपाईँ के भन्न चाहनुहुन्छ स्पेसली सीएम साहबलाई, साथै जति पनि प्रतिनिधिहरू आउनुभयो सिक्किमे सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सम्पूर्ण जति पनि सहयोग गर्नेहरू हुनुहुन्छ, जति पनि सहयोग गर्ने दयालु मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै म सर्वप्रथम चाहिँ सिक्किमको मुख्यमन्त्री पिएस तामाङ गोले सरलाई चाहिँ एकदमै अन्तर हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले हामीलाई अब पार्टी पोलिटिक्स नसोचिकन यता त्यता यता अर्को स्टेटको अर्को स्टेटको ऊ अर्को स्टेटको भनेर नसोचिकन उहाँले मैले एकचोटि रिक्वेस्ट गर्दाखेरि नै आफ्नो दयालु मन देखाएर मलाई आफ्नो पर्सनल्ली उहाँले आफ्नो तर्फबाट जति पनि सहयोग गर्नुभएको छ त्यो देखेर म एकदमै धेरै खुसी भएको छु हो। उहाँले सपोर्ट गरेकोमा मलाई धेरै नै मनदेखि नै म एकदम खुसी छु। उहाँलाई धेरै धेरै धन्यवाद हो। सीएम सर एकदमै दयालु हुनुहुँदो रहेछ। मैले सुन्न चाहिँ सुनेको, अब आफूलाई पर्दा चाहिँ मलाई खुद अब प्रुभ भयो भनौँ न, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो अनुसार चाहिँ म उहाँलाई एकदमै अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसम्म पुग्नलाई माध्यम बनिदिनु हुने मेरो विक्रम राई, विक्रम फाउन्डेसनको दादा अनित थापा सर, जति पनि मलाई सहयोग गर्ने अजय एल्बर्ट सर, त्यस पछाडि हाम्रो यता राजु विष्ट सर, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मलाई आफ्नो अब सानो बहिनी सोचेर, भाइ सोचेर या आफ्नो जस नजिकको फ्यामिली मेम्बर जस्तो सोचेर कोअर्डिनेट गर्दै मलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने सल्लाह गर्दै उहाँहरूले आर्थिक पनि मद्दत गर्नुभएको छ। त्यो अनुसार चाहिँ म एकदमै सम्पूर्ण जति पनि मलाई सहयोग गर्ने दादाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि म सिक्किमको मुख्यमन्त्री पिएस तामाङ सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, हृदयबाट नै म उहाँलाई धेरै धेरै धन्यवाद। म यो गुण हजुरको कहिले बिर्सिँदैन भन्दै धन्यवाद दिन चाहन्छु।
उहाँको छालेको थियो नि त, उहाँको हातले मेरो ड्याङ्गै छालेको थियो नि त।
कसको हो?
हजुर।
म्याम तपाईँको
ला विकास सर भाउजू नरुनुहोस्, अब त्यही त दादाले गर्नुभएको है, राम्रो काम गर्नुभएको थियो, त्यसले गर्दा सबैकोबाट है।